Hello everyone, welcome to our channel any Vidya. So आजको भिडियोमा चाहिँ मैले अब भर्खरै क्लास 12मा पुगेको भाइ बहिनीहरूको लागि चाहिँ लिएर आएको छु र सो मैले चाहिँ आफ्नो क्लास 12मा चाहिँ कसरी प्रिपेरेसन गरेको थिएँ र कसरी चाहिँ 3.95 ग्रेड ल्याउन सफल भएको थिएँ अनि सो फर्स्टदेखि नै कस्तो स्ट्राटेजी लाउनुपर्छ पढाइमा भन्ने कुरा चाहिँ म आज थोरै जानकारी दिन्छु। खासै त्यस्तो स्ट्राटेजी भनेर त केही छैन, पढ्ने चाहिँ बुक नै हो होइन। सो सुरुमा चाहिँ के गर्नु पऱ्यो भन्दा अब यत्रो एक वर्षै छ भनेर बस्यो भने पछि लास्टमा प्रेसर हुन्छ। एक महिनामा लास्टमा प्रेसर लिनुभन्दा सुरुको क्लास सुरु भएदेखि नै पढ्यो भने एकदमै सजिलो हुन्छ। सो पढ्ने चाहिँ कसरी भन्दाखेरि अब इङ्ग्लिस र नेपाली त छँदैछ, त्यो समरी हेरेर पनि त्यो गर्न सकिने कुरा हो, त्यो प्रि राइटिङहरू आउँछ भने त्यो कुरा इङ्ग्लिस र नेपालीलाई साइड लगाउँ। अनि बायोलोजी हो भने चाहिँ पर्सनल्ली मलाई बायोलोजीको बारेमा चाहिँ म अहिले भन्न सक्दिनँ। सो अरू फिजिक्स, केमिस्ट्री, म्याथ, कम्प्युटरको बारेमा चाहिँ म भन्नेछु है। सुरुमा कुरा गरौँ फिजिक्स। फिजिक्समा अब धेरै जस्तो मान्छेलाई डेरिभेसन र न्युमेरिकल्स गाह्रो लाग्छ, मलाई पनि गाह्रो लाग्छ, न्युमेरिकल्स केही आउँथेन। सो मैले पनि सुरुदेखि नै पढ्न सुरु गरेको होइन, मैले अलिक पछि नै हो, तर सुरुदेखि गऱ्यो भने एकदमै इफेक्टिभ हुन्छ भन्ने हिसाबमा फिजिक्समा चाहिँ के गर्नु पऱ्यो भन्दा पढाएको कन्सेप्टहरू बुझ्नु पऱ्यो। लाइक पढाएको तिमीहरूले डेरिभेसन र अनि त्यो थ्योरी कन्सेप्ट बुझ्यो भने त्यो कन्सेप्चुअल क्वेसन यो किन यस्तो हुन्छ, why how, यस्तो क्वेसनहरू सजिलै सल्भ गर्न सकिन्छ होइन। त्यसपछि डेरिभेसनहरू अब क्लासमा गराएको डेरिभेसन एक दुईचोटि घरमा आएर एकचोटि पनि सर हेर्नु पऱ्यो, अनि त्यो कण्ठ रटेर त सकिन्न, त्यो डेरिभेसन बुझ्ने हो कसरी आयो फर्मुला, अनि बिचतिर इन्टिग्रेसन गर्ने के गर्ने, यस्तै प्रोसेस आउँछ, खासै गाह्रो हुन्न। सो अनि न्युमेरिकल चाहिँ कहाँबाट गर्ने भन्दा old is gold. Old is गोल्डको एउटै न्युमेरिकल नछोड्ने। आज तिमीलाई ल मानौ रोटेसनल डाइनामिक्स क्लासमा तिम्रो च्याप्टर सक्यो भनेपछि तिमीले आज एक दुई दिन अब अर्को च्याप्टर नसकिन्जेल तिमीले रोटेसनल डाइनामिक्सको न्युमेरिकल भ्याइदिनु पऱ्यो कि, अनि त्यहाँ कन्सेप्चुअल क्वेसनहरू हुन्छ त्यो पनि गर्नु पऱ्यो। त्यति गरेपछि पुग्छ। त्यो गर्ने अनि इक्जामको बेलामा त्यही रिकल गऱ्यो भने काम लाग्छ। अब इलेक्ट्रिसिटी सक्यो, इलेक्ट्रिसिटीको न्युमेरिकल गरिहाल्ने, कन्सेप्चुअल क्वेसन हेरिहाल्ने, डेरिभेसनहरू पनि बिस्तारै बिस्तारै पढ्दै जाने, अनि इक्जामको बेलामा त्यही तिमीहरूले जुन गरे हुन्छ त्यो रिकल गऱ्यो भने एकदमै सजिलो हुन्छ। सो केमिस्ट्रीको कुरा गरौँ। केमिस्ट्रीमा धेरै गाह्रो लाग्ने भनेको अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्री लास्टै सजिलो छ, किन भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीमा पनि के गर्ने त, ल मानौँ आज तिमीहरूलाई अल्कोहल पढाउनु भयो, अब अल्कोहलमा के छ त भिक्टर मेयर, सरहरूले नि भन्नुहुन्छ नि त यो त इम्पोर्टेन्ट छ हो, त्यसलाई चाहिँ पढ्ने, भिक्टर मेयर पढ्ने, त्यसपछि लुकास टेस्ट छ त्यो पढ्ने होइन। अनि त्यसपछि अर्ग्यानिक केमिस्ट्रीको पनि के गर्नु पऱ्यो त, कन्भर्जनहरू हुन्छ नि सबै कन्भर्जनहरू जुन जुन त्यहाँनिर आउँछ बुकतिर छ त्यो नोट गरेर राख्ने पढ्ने। अनि ओल्ड is गोल्डको क्वेसन चाहिँ सबै फिजिक्स र केमिस्ट्रीमा चाहिँ, केमिस्ट्रीमा अर्ग्यानिक केमिस्ट्रीको सबै नै क्वेसन गर्नु पऱ्यो ओल्ड is गोल्डको। फिजिक्समा चाहिँ त्यो थ्योरीको डेरिभेसनहरू त्योहरू म गर भन्दिनँ, त्यो तिमीहरूले अलिअलि कन्सेप्ट बुझाएको छ भने त्यो गर्न पनि सकिन्छ, कन्सेप्चुअल क्वेसन हेर्न सकिन्छ। न्युमेरिकल चाहिँ एउटै सोध्नु भएन फिजिक्समा। अनि केमिस्ट्रीमा पनि अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ स्पेसली एउटा इच एन्ड एभ्री क्वेसन चाहिँ गर्नु पऱ्यो। अनि त्यसपछि फिजिकल केमिस्ट्रीमा त के गर्ने, न्युमेरिकलहरू गर्ने, त्यसमा खासै गाह्रो आउँदैन, एउटै टाइपको न्युमेरिकलहरू सोधिरहेको हुन्छ फिजिकल केमिस्ट्रीबाट, त्योहरू पढ्नु पऱ्यो। भोल्युमेट्रिक एनालाइसिसबाट चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट खालको सोधिरहेको हुन्छ, त्यही पास्ट क्वेसन हेरेपछि पुग्छ है। सुरुदेखि ओल्ड is gold चाहिँ तिमीहरूले गर्ने कि ल आज एउटा च्याप्टर सक्यो भने अर्को च्याप्टर नसकिँदासम्म तिमीहरूको टार्गेट के हुनु पऱ्यो म यो सकाउँछु भन्ने हुनु पऱ्यो। म्याथमा चाहिँ म बुक तिमीहरूको जुन बेसिक म्याथमेटिक्स बुक हुन्छ नि त्यही सल्भ गर्नु रिकमेन्ड गर्छु, किन भन्दाखेरि क्वेसन सधैँ त्यहीबाटै आउने हो, ओल्ड is गोल्डमा पनि त्यसकै क्वेसन हो। सो तिमीहरूले अब ओल्ड is गोल्डबाट गर्नु नै छ भने त्यो के छ जियोमेट्रीको गर, अनि त्यसपछि डिफ्रेन्सियल इक्वेसनको अलि अर्को अर्को क्वेसनहरू आइरहेको हुन्छ त्यो हेर्न सक्छौ, नभए अरू सबै त्यो बुक बेसिक म्याथमेटिक्सको पुरै तिमीहरूले सबै एक्सर्साइज गऱ्यो भने कभर गऱ्यो भने भइहाल्छ। सो क्लासमा सरले पढाएपछि एक्सर्साइज चाहिँ सरले गर भने नगर भने आफूले चाहिँ गर्नु पऱ्यो होइन, म बुक गर्दिनँ ओल्ड is gold गर्छु भन्दा नि भयो, दुवै गरे पनि हुन्छ, तर म्याक्सिमम् क्वेसन चाहिँ सेम नै हुन्छ कि बेसिक म्याथमेटिक्स र ओल्ड is गोल्डमा। सो त्यति हो म्याथमेटिक्सको पनि त्यही भयो। अनि कम्प्युटरमा चाहिँ के गर्ने त, कम्प्युटर भनेको सबसे इजी मार्क्स तान्ने सब्जेक्ट हो। के छ सी प्रोग्रामिङ हुन्छ, तिमीहरूलाई गाह्रो लाग्छ होला, अनि जाभा स्क्रिप्ट प्रोग्रामिङ त त्यही हो, पिएचपीबाट सधैँ जाभा स्क्रिप्टसम्म अवरमा सोध्छ। सो जाभा स्क्रिप्टको लास्टै सजिलो हुन्छ। सीमा के सोध्छ अब तिमीहरूलाई सोध्ने थियो जस्तै स्ट्रक्चर हो, अनि त्यसपछि फाइल ह्यान्डलिङै सोध्न सक्छ। अब तिमीहरूलाई गाह्रो लाग्ने भने त्यो पोइन्टर र फाइल ह्यान्डलिङमा त खासै त्यस्तो गाह्रो सोध्दैन, कसरी त्यो युज हुन्छ त्यही त सोध्ने हो। सो त्यस्तै गाह्रो केही होइन। थ्योरी र त्यो रिपोर्ट छ नि त, तिमीहरूले ओल्ड is गोल्डमा हेरेर पनि पढ्न सकिन्छ है त। खासै गाह्रो हुँदैन त्यो डाटाबेसहरू, त्यो क्वेसनहरू। च्याप्टर त सरले पढाएको त्यो भर सुन्या भरमा पनि कम्प्युटर त कभर गर्न सकिन्छ। सो त्यही हो, तिमीहरूले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि अब च्याप्टर सकिने बित्तिकै तिमीहरूले ओल्ड is gold solve गर्न थाल्नु पऱ्यो। अनि त्यसपछि अब तिमीहरूले फेसबुक स्क्रोल गर्दाखेरि केही इम्पोर्टेन्ट क्वेसनहरू देख्छौ नि, लाइक तिमीहरूले नयाँ नयाँ जस्तो लाग्यो, त्यो क्वेसन चाहिँ टिपेर राख्नु पऱ्यो। सल्भ गर्न आउँछ भने गर्ने, नभए टिचरलाई चाहिँ त्यस्तो फेसबुक इन्टरनेटमा भेटेको क्वेसनहरू पनि इक्जाममा सोधिरहेको हुन्छ कि त्यो लाइक मोडल सेट बनाएर हालेको हुन्छ नि त मान्छे। यस, त्यही हो, आजको भिडियोमा यति नै। अब म अर्को दिनबाट चाहिँ तिमीहरूको च्याप्टर वाइज वान सर्ट भनौँ कि के भनौँ, त्यो भिडियोहरू लिएर आउनेछु। Thank you so much for watching.